एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। समाजको आधा हिस्सा ओगट्ने महिलाहरू नीति निर्माण र मूल प्रभावबाट वञ्चित हुँदै आएका छन्। समावेशी तथा समतामूलक समाज निर्माणका लागि महिला अधिकारलाई समाजका सबै क्षेत्रमा स्थापित गर्नु आवश्यक छ। महिला विरुद्धको सबै प्रकारका हिंसा विरुद्ध सशक्त आवाज उठाउने, महिलाहरूलाई जगाउने र समतामूलक समाजका लागि महिला अधिकार स्थापित गराउने कार्यक्रम हो वुमन वर्ल्ड। नेपाल र बाँकी विश्वमा भएका महिलाका साहस, कीर्तिमान समेट्ने तथा नेपाली महिलाहरूलाई आफ्नो अधिकारबारे सचेत बनाउने अभियान पनि हो वुमन वर्ल्ड। श्रम गर्ने महिलाहरूले गर्दै आएको सङ्घर्षको इतिहास निकै लामो छ। ग्रिक महिला लिसिस्ट्राटाले युद्धकालमा युद्धको अन्त्य गर्न यौनिक आन्दोलन थालेको इतिहास पाइन्छ। फ्रान्सको पेरिसका महिलाहरूले मतदानको अधिकार माग गर्दै स्वतन्त्रता, समानता र सद्भावका लागि गरेको आन्दोलन पनि महिला आन्दोलनको आधार हो। यसै मेसोमा सन् 1910 मार्च 8 मा विश्वका केही समाजवादी महिलाहरूले सङ्गठित रूपमा विभिन्न देशमा श्रमिक महिला दिवस मनाएका थिए। त्यस यता प्रत्येक वर्ष मार्च 8 का दिनलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका रूपमा मनाइँदै आएको छ।
प्रत्येक वर्ष मार्च 8 मा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइँदै आएको छ। नेपालमा पनि 105औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। महिला बालबालिका समाज कल्याण मन्त्रालय र राष्ट्रिय महिला आयोगको नेतृत्वमा निकालिएको र्यालीमा विभिन्न अधिकारवादी संघ संस्थाका प्रतिनिधि, महिला अधिकार कर्मीहरूको उल्लेख्य उपस्थिति रह्यो। लैङ्गिक मैत्री संविधान, महिला हिंसाको निदान भन्ने नारा लेखिएको प्लेकार्ड ब्यानर सहित भ्रिकुटी मण्डपबाट निक्लिएको र्याली बसन्तपुर डबलीमा पुगेर सभामा परिणत भएको थियो। सभामा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव धनबहादुर तामाङले महिला अधिकारको विषयमा केही कर्मकाण्ड भाषण सुनाए। महिला हिंसा अन्त्यको लागि नेपाल सरकार प्रतिबद्ध रहेको सचिव तामाङले बताए।
नेपाल सरकार महिला सम्बन्धी समस्याहरूको समाधानको लागि र महिलालाई हरेक क्षेत्रमा अगाडि बढाउनको लागि एकदम चाहिने सक्रिय रहेको छ र विभिन्न स्रोतहरूको बावजुद पनि हामीले विभिन्न ऐन नियमहरू तर्जुमा गरेर, विभिन्न रणनीति, कार्यनीति र कार्ययोजनाहरू तर्जुमा गरेर र अरू विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर यो चाहिने क्षेत्रमा महिलाहरूलाई कसरी अगाडि उभ्याउन सकिन्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ।
राष्ट्रिय महिला आयोगकी अध्यक्ष शेख चाँद ताराले अधिकार प्राप्तिका लागि महिला आफैले पहल गर्नुपर्ने बताइन्। अध्यक्ष शेख चाँद ताराले महिलामाथिको हिंसा अन्त्यको लागि सरकारलाई निरन्तर दबाब दिनुपर्ने बताइन्।
महिलाहरूको हक अधिकार सुनिश्चित गराउनु सबभन्दा ठुलो जिम्मेवारी हामी सबैको छ र मलाई लाग्छ यो हामी गभर्मेन्ट र नन गभर्मेन्ट एजेन्सीहरू सबै मिलेर यसमा पहल गर्नुपर्छ र यो आन्दोलनकै रूपमा हामी यसलाई लिएका छौँ। किन भन्दाखेरि यो जबसम्म संविधानमा सुनिश्चित हुँदैन हामी जति कुरा गरे पनि हामीले अधिकार पाउन सक्दैन। तर मलाई खुसी लाग्छ हामी हाम्रो नेपालका महिला दिदीबहिनीहरू साउथ एसिया, जुन चाहिँ साउथ एसियाको महिला भन्दा हामी कुनै रूपमा हामी कमजोर छैनौँ, हामी अगाडि नै छौँ। विभिन्न किसिमको डाटाहरूले हेर्दा र हामी पनि त्यहाँ स्थलगत गएर त्यहाँ भ्रमण गर्दाखेरि पनि नेपालका महिला दिदीबहिनीहरू हामी अगाडि छौँ र मलाई लाग्छ यो राज्यले पनि कानुनहरू जुन बनाएको छ त्यो अन्य देशको भन्दा हाम्रो देशमा धेरै राम्रो कानुनहरू पनि छन्।
औपचारिकताको लागि कार्यक्रम आयोजना भयो। अधिकारकर्मीले भाषण छाँटे। नेपाल सरकारका प्रतिनिधिले महिला हिंसा विरुद्ध सरकार प्रतिबद्ध भएको बताए। औपचारिक कार्यक्रम सकियो। महिला अधिकारको कुरा पनि बिस्तारै सेलाउँदै जान्छ। अन्तर्राष्ट्रिय महिला दिवसको दिन राजधानी तथा देशका विभिन्न शहरमा औपचारिक सभा, सम्मेलन तथा गोष्ठी हुँदै एक वर्षभरिका घटना सुनाइन्छ। तर मार्च 9बाट महिला अधिकारको कुरो स्वयं सरोकारवालाले समेत उठाउँदैनन्। महिला आयोगकी सदस्य मनु हुमागाई महिला अधिकारको विषयमा जति बहस हुनुपर्थ्यो त्यति नभएको स्वीकार्छिन्। तर तुलनात्मक रूपमा महिला अधिकारको विषयमा सरकार अहिले संवेदनशील भएको बुझाइ छ हुमागाईको।
राष्ट्रिय नारामा चाहिँ महिला मैत्री संविधान, महिला हिंसाको निदान भन्ने राष्ट्रिय नारा छ। यो जुन नाराले चाहिँ के समेट्छ भनेदेखि महिला हिंसाको अन्त्य हुनुपर्दछ। आज जति पनि महिला दिदीबहिनीहरू हिंसामा परिरहनु भएको छ, त्यो हिंसाले गर्दा महिलाहरू जो आफ्नो हक अधिकारबाट वञ्चित भइरहेको र आफूले जुन नागरिकले पाउनुपर्ने अधिकार हो अथवा यहाँ एउटा नागरिक भएर पाउनुपर्ने अधिकार हो, त्यो अधिकारमा चाहिँ उहाँहरू हिंसा पीडित भएर बाँच्नु परिरहेको स्थितिमा यसलाई नेपाल सरकारले अन्त्य गर्नको लागि धेरै कानुनहरू त बनेका छन्।
अन्तर्राष्ट्रिय महिला दिवस एक दिन मात्र मनाइन्छ र महिला हिंसाको अन्त्यको लागि भाषण गरिन्छ। तर 365 दिन नै श्रृङ्खलाबद्ध रूपमा महिलामाथि विभिन्न किसिमका हिंसा भइरहेका छन्। श्रृङ्खलाबद्ध रूपमा भएका महिला हिंसाका घटनाले सबैलाई सोच्न बाध्य बनाएको छ। के अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस एक दिन तामझामको रूपमा मनाउँदैमा महिलामाथिको हिंसा रोकिन्छ? त्यसरी निरन्तर रूपमा भएका महिला हिंसाकै कारण अधिकारकर्मीहरूले सरकारलाई निरन्तर विभिन्न अभियान र दबाब दिइरहेका छन्। तर यस्तो अभियान र आन्दोलन तथा सचेतना गाउँ-गाउँ र पीडित महिलासम्म पुर्याउन सकिए मात्र यस्ता दिवस तथा अभियानले साँचो अर्थमा सार्थकता पाउनेछ। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबीसी रिपोर्टर दिव्य ज्योति, काठमाडौँ।
जति दिवस मनाए पनि, जति नारा फेरिए पनि नेपालका श्रमिक महिलाहरूको पीडा कहिल्यै फेरिन सकेन। राज्यका तर्फबाट प्राप्त गर्नुपर्ने अधिकार त छँदैछ, महिलाहरूले दिनहुँ घरभित्रै यातना भोग्नु परिरहेको छ। महिलाको अधिकारका लागि काम गरेको दावी गर्ने महिला नेत्रीहरूकै घरभित्र महिलामाथि थुपारिने पीडा बेला बखत सार्वजनिक भइरहेका छन्। विभिन्न अधिकारबाट वञ्चित र चेतनाको कमी हुनु नै श्रमिक महिलामाथि पीडा थपिँदै जानुका कारण हुन्। सन् 1908मा अमेरिकी गार्मेन्ट कारखानामा काम गरी खाने महिलाहरूले श्रम गर्ने उचित वातावरणको माग गर्दै सङ्घर्ष थालेको गौरवमय इतिहासलाई नेपाली महिला आन्दोलनले सम्बोधन गर्न नसकिरहे जस्तो लाग्छ। श्रमिक महिलाको हकहितका लागि भन्दै गरिएका कार्यक्रम र सङ्घर्ष सहरमुखी र औपचारिक मात्रै भएको आरोप बिस्तारै महिलाहरूबाटै उठ्ने गरेको छ। अब एकैछिन ब्रेक। दर्शकवृन्द, नेपालमा महिलाका हक अधिकार संरक्षण र सम्वर्धनका लागि महिला सम्बन्धी थुप्रै सरकारी र गैर सरकारी सङ्घ संस्था कार्यरत छन्। समय फेरिए पनि ती सङ्घ संस्थाको काम गर्ने शैली व्यवहार भने फेरिएको छैन। उनीहरू महिलासँग जोडिएका सन्दर्भ र दिवस आउँदा मात्रै तात्तिने गरेका छन्। महिलाका हक अधिकार र अवस्थाबारे चर्चा चलाएर बस्छन्। गैर सरकारी सङ्घ संस्थाहरूले दाताको बजेट पचाउने र सरकारी सङ्घ संस्थाले सरकारी काम कहिले जाला घाम जस्तै गरी आँखामा छारो हाल्ने गरेको तथ्य कसैबाट लुकेको छैन। महिलासँग सम्बन्धित दिवस र सन्दर्भ आउँदा आफ्नो संस्थाको हैसियत अनुसार महिला भेला र र्याली निकाल्ने, सहरका 5 तारे होटलमा नभए पनि विभिन्न ठाउँमा सभागोष्ठी गर्ने काम गर्दै आएका छन्। वर्षौंदेखि यस्तै तरिकाले दिवस मनाउने काममा कुनै परिवर्तन आएको छैन। यसको अर्थ महिला अधिकार सम्बन्धी कुनै काम भएको छैन भन्ने होइन, काम भएका छन्। तर 5 दशकभन्दा बढी समय वर्षेनी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइसक्दा पनि नेपाली महिलाहरू आफ्नो अधिकारबारे जति सचेत हुनुपर्थ्यो त्यो भएका छैनन्। यस वर्षको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा पनि विभिन्न सङ्घ संस्थाले पुरानै शैलीबाट महिला दिवस मनाएका छन्। महिला हक अधिकारका लागि उही आवाज, उस्तै सडक र्याली, उस्तै सभा गोष्ठी र रमाइलो तामझाम कार्यक्रम भएका छन्।
महिलावादी र अधिकारकर्मी भनेर नाम चलेका अनुहारहरूले दिनभर कार्यक्रममा सहभागी भएर भाषण गरी दिन बिताएका छन्।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शहरी क्षेत्रमा र्याली, सभा, पाँचतारे होटलमा गोष्ठी र चर्का भाषण भइरहँदा शहरी क्षेत्रकै अधिकांश महिला भने श्रमिक महिला दिवसबारे अनभिज्ञ थिए। दुई छाक टार्नको लागि जस्तोसुकै जोखिम मोल्न पनि तयार यी महिलाहरूलाई श्रमिक महिला दिवस के हो पत्तो छैन।
नारी दिवस भन्ने चाहिँ थाहा थियो।
अरू यसको बारेमा तपाईँलाई केही पनि थाहा छैन? कसैले आएर तपाईँलाई भनेन नि यहाँ आज यस्तो हुँदैछ कि यहाँ?
आज कि भोलि जे गरे पनि यस्तै हो, जे गरे नि यस्तै, जेसुकै गरौँ।
त्यही त खास
12 महिना बाह्रै काल आफ्नो दुःख नगरेर पेटा दाना त्यही त, भएर को भएर हुने के, नभएर हुने के।
फुटपाथमा व्यापार गर्ने यी महिलाले भने आफ्नै पसल अगाडिबाट र्याली गएपछि बल्ल अन्तर्राष्ट्रिय महिला दिवसबारे थाहा पाइन्। तर यस्ता कार्यक्रम मात्रले महिला हिंसा नरोकिने उनको भनाइ छ।
रियलमा श्रमिक महिलाहरू हुन्, तिनीहरूलाई समेटेको जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने आज उहाँ यो महिला नारी दिवसको दिन यहाँ भएको भए यो छोडे पसल छोडेर आज हजुरहरूसँग र्यालीमा गएको हुन्थ्यो। हो, मैले राइट बोलेँ?
राइट बोल्नु।
किनभने यहाँ दोबाटोमा पसल राखेर किन बस्नुभयो त? उहाँको छोरछोरीको मुख भरे टालिन्छ कि टालिँदैन भन्ने उहाँको मनमा हुन्छ।
जो वास्तविक श्रमिक महिला हुन् त्यस्ता महिलालाई सरकार र महिला अधिकारको लागि काम गर्ने विभिन्न संघ संस्थाबाट पनि वास्तविक श्रमिक महिला उपेक्षाको शिकार बन्ने गरेका छन्। त्यसो त फुटपाथमा व्यापार गर्ने महिलाहरूलाई बरु उल्टै महानगरपालिकाले दुःख दिने गरेको गुनासो गर्छन्।
के गर्नु अब यो दिनभरि हामी बसेन भने बेलुका खानै पाउँदैन, गर्नु परिहाल्यो, हामीसँग बाध्यतै छ। दमट पायो भने सरकारले हामीलाई लखट्छ मात्रै हो। जतिखेर आउने हो सिभिलमा आउने, नगरपालिका आउने, दौडाउने, लखट्ने त्यस्तो मात्रै हो। हाम्रो लागि केही पनि छैन, केही गरेको
केही गरेको छैन। के गरिदिनुपर्छ तपाईँहरू जस्तो रियल श्रमिक महिलाको लागि सरकारले के गर्नुपर्छ जस्तो लाग्छ?
अब हामीलाई सरकारले हामी जस्तो दुःख गरेर खाने महिलाहरूको लागि अब कुनै एउटा बरु विकल्प ठाउँ खोजेर व्यवस्थित ठाउँमा राखेर होइन, बरु सरकारले लाग्ने दर करहरू लिएर त्यस्तो तरिकाले व्यवस्था मिलाएर राखिदिए हामीलाई राम्रो।
त्यसो त महिला श्रमिक दिवसको अवसरमा आयोजना हुने औपचारिक कार्यक्रमले मात्र माखो नमोर्ने महिला अधिकार कर्मी र सरोकारवालाहरूलाई बताउँछन्। नीति निर्माण गर्ने तहदेखि कार्यान्वयन गर्ने ठाउँसम्म महिला हुँदा पनि महिलाहरू दिनहुँ हिंसाको शिकार बन्ने गरेका छन्। कार्यान्वयन गर्ने ठाउँमा पुगेका महिला अधिकार कर्मीहरू पनि सरकारलाई देखाउँदै आफू पन्छिन खोज्छन्।
विभिन्न हिंसाहरू गरिएको छ। यो हिंसा चाहिँ बढ्दो क्रममा हामीले पाएका छौँ र यो भनेको मलाई लाग्छ एउटा चाहिँ हामीसँग भएको यो पितृसत्तात्मक सोच छ, संरचना छ नि, त्यो चाहिँ हरेक मानिसमा छ। त्यो सोचबाट हामी बाहिर निस्किन सक्नु पर्यो र महिलालाई हेर्ने दृष्टिकोण महिला आँखाले चाहिँ हेर्न सक्ने हुनु पर्यो। तर अहिले के भइरहेछ भने अब कानुन जसले बनाइरहेछ, जो चाहिँ यी बनाउँछन् उहाँहरूमा पनि त्यही सोच चाहिँ छ कि पितृसत्तात्मक सोच छ। त्यो सोचबाट बाहिर आउन सक्नु भएको छैन र जति पनि यी नियम कानुनहरू बनिरहेका कानुनहरू छन् तर त्यसलाई चाहिँ व्यावहारिक रूपमा अथवा कार्यान्वयन हुन सकिरहेको छैन।
दिन दाडै महिला, एउटा अझ किशोरी, एउटा किशोरी, एउटा बालिकामाथि चाहिँ अपराध भइरहेको छ। तर यसको निराकरण कहाँ गएर अन्त्य हुने हो त्यो चाहिँ न त सरकारले खोज्छ, न त हामी महिला सम्पूर्ण अधिकार कर्मीहरू मात्र सडकमा चिच्याएर, सडकमा आवाज उठाएर यसको चाहिँ निदान हुन सक्दैन। यो स्पेसली अब डिस्ट्रिक्ट क्याडरमा हुने कुराहरू एउटा जिल्लाको सिडिओले हेर्नु पर्यो र जिल्लाको एसपीले हेर्नु पर्यो र के अरे न्यायपालिकामा बस्ने एउटा कानुन विज्ञले हेर्नु पर्यो र सुरक्षाकर्मीहरूले पनि त्यही तरिकाले हेर्नु पर्यो, अनि मात्रै हुनसक्छ। र
सरकार चाहिँ नि आफ्नो जिम्मेवारी पुरा गरिराखेको छैन, किनभने एउटा त राजनीतिक स्टेबल नभएको, राजनीति अस्थायित्व नभएको हुनाले अहिलेसम्म हामीले चाहिँ के गर्नु सक्छौँ। तर पनि पुलिस प्रशासन सरकार चाहिँ नि यो हिंसाप्रति उनीहरू चाहिँ पटक्क जिम्मेवारी भएको देखिँदैन, किनभनेदेखि त्यतातिर यो घटनालाई उनीहरूले एउटा राज्यकै बलात्कार हो भन्ने कुरा किसिमबाट बुझेको छैन, यसलाई इम्पोर्टेन्ट इस्यु भनेर बुझेका छैनन्। त्यस कारणले उनीहरूले हेर्न पनि सकेका छैनन् र यसलाई आँखा चिम्लेको छ।
धन्यवाद। समानताको भाव बोकेर गाइएको मिठो गीतको लागि धेरै धेरै धन्यवाद।
यसले चाहिँ वास्तवमा राष्ट्रको ठुलो बेइज्जती भइरहेछ भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ र यसलाई हामीले अझ घटना भइसकेपछि भन्दा पनि प्रिभेन्टिभ हामीले चाहिँ हेर्नुपर्ने, हामीले कसरी यसलाई घटनाबाट बचाउन सकिन्छ भने पुलिस प्रशासनलाई एकदमै चुस्त दुरुस्त बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रमको मन्तव्यको क्रममा आउँछौँ। अबको मन्तव्यका लागि म राष्ट्रिय महिला आयोगका अध्यक्ष श्री
काठमाडौँको सडकमा ट्याम्पू हुर्क्याएर आफ्नो जीविका धान्ने यी ट्याम्पू चालक महिला समय निकाल्दै र्यालीमा सहभागी भइन्। र्यालीमा सहभागिता जनाएपछि हामीसँग उनी भन्दै थिइन्, महिला अधिकारको बारेमा धेरै थोरै भए पनि जाने।
पञ्चायती कालमा महिलाहरू खुलेर हैन सङ्गठित हुने, आफ्ना अधिकारका कुरा गर्नेमा चाहिँ अब पछि नै परिराख्नु भएको थियो, त्यसमा चाहिँ बन्देज लगाइएको थियो भने प्रजातन्त्र आए पछाडि खुल्ला रूपमा चाहिँ आफ्ना हक अधिकारका कुराहरू लिएर चाहिँ युनियनमा समाहित हुने, सङ्गठित हुने, आफ्ना कुराहरूलाई राख्न एकदम खुल्ला रूपमा पाएका छन् र धेरै अधिकारका कुराहरू पनि बुझिसकेका छन् महिलाहरूले चाहिँ। यो 8 मार्च भनेको चाहिँ हाम्रो दिवस रहेछ, हाम्रो अधिकारका कुराहरू गर्ने दिन रहेछ भन्ने कुरालाई चाहिँ अहिले उजागर भएको छ, बाहिर आएको छ। यो कुरा चाहिँ एकदम महिलाहरूमा चाहिँ पुगेको छ, राम्रो सन्देश गएको छ यो।
नेपालको कानून महिलाहरूलाई निर्वाचनमा उम्मेद्वार हुन पाउने, मतदान गर्न पाउने र राज्यका सबै अङ्गमा कम्तीमा 33% प्रतिनिधित्व गर्न पाउने अधिकार सुरक्षित गरेको छ। तर कानूनले सुरक्षित गरेको अधिकारको विषयमा धेरै महिला अनभिज्ञ छन्। अधिकांश महिला अझै पनि निरक्षर छन्। त्यसैले पनि यस्तो समस्या उत्पन्न भएको हुन सक्छ। सदियौंबाट पितृसत्तात्मक सोच र व्यवहारबाट गुज्रिरहेको नेपाली समाजमा महिला हिंसा सजिलै अन्त्य त नहोला, तर सबै लागि परे त्यो दिन धेरै टाढा छैन। क्यामेरा पर्सन गणेश अधिकारीका साथ एबीसी रिपोर्टर दिव्य ज्योति, काठमाडौँ।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा प्रधानमन्त्री सुशील कोइरालाले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा नियन्त्रण गर्न मुलुकको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम नीतिगत एवं कानूनी व्यवस्था समेत सरकारले गर्दै आएको भन्दै शुभकामना सन्देश दिएका छन्। प्रधानमन्त्रीले महिलामाथि हुने सबै विभेद हटाउँदै राज्यका संयन्त्रहरूमा अर्थपूर्ण उपस्थिति गराउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। तर विडम्बना कुनै पनि पार्टीको नेतृत्वको सरकारमा महिलाको सम्मानजनक सहभागिता भएको देखिएको छैन। सुशील कोइरालाको सरकार पनि यो आरोपबाट अछुतो छैन। यो सन्देश आम पीडित महिला र अन्य महिलाले कसरी बुझे यो सहजै अनुमान लगाउन सकिन्छ। महिला हक अधिकारको कुरा कागजमा मात्रै सीमित हुँदा महिलाहरू शोषण र अत्याचार खेप्न बाध्य हुँदै आएका छन्। अब फेरि बेला भएको छ एउटा छोटो ब्रेकको। सङ्घर्षले बनाउने हो इतिहास भनेको महिलाहरूका सङ्घर्षले पनि अनेक इतिहास बनाएका तथ्य देखिन्छन्। रोमको इतिहासमा युद्धको विरोधमा महिलाहरूले यौन हडताल गरेर इतिहास रचेका थिए। पेरिसमा भोका महिलाहरूले रोटी माग्दै वार्साई दरबार घेर्दै फ्रान्सेली क्रान्तिको मसाल उठाएका थिए। अमेरिकी श्रमिक महिलाहरूले थालेको सङ्घर्षले विश्वव्यापी महत्त्वको इतिहास सिर्जना गरेको थियो।
सन् 1908मा अमेरिकी गार्मेन्ट कारखानामा काम गर्ने महिलाहरूले श्रम गर्ने उचित वातावरण माग्दै संघर्ष थालेपछि एउटा गौरवमय इतिहास सिर्जना भएको हो। 105औं विश्व श्रमिक महिला दिवस त्यही इतिहासको निरन्तरता हो। श्रम गर्ने महिलाहरूले पनि इतिहास बनाउन सक्छन् भन्ने कुराको जीवन दृष्टान्त हो 105औं विश्व श्रमिक महिला दिवस। अन्तर्राष्ट्रिय महिला दिवस नेपाली महिलाको लागि मात्र होइन, विश्वका महिलाको सशक्तिकरणको लागि शुभ सन्देश बोकेको दिन हो। विश्वभरका श्रमिक महिलाले पुरुष सरह समान काम र समान ज्याला पाउनुपर्ने माग सहित मनाइने दिवस हो श्रमिक महिला दिवस। समान काम र समान ज्यालाको माग सहित सुरु भएको श्रमिक महिला दिवसले विश्वमा एक शताब्दी भन्दा बेसी समय पार गरिसकेको छ। नेपालमा करिब 40 वर्ष अगाडिबाट मनाउन थालिएको हो यो दिवस। त्यसो त नेपाली महिलाको 6 दशक लामो आन्दोलनले केही सकारात्मक मोड लिन थालेको छ। राज्यका विभिन्न तह र तबकादेखि राजनीतिक दलमा महिलाको उपस्थिति बढिरहेको छ। अन्तर्राष्ट्रिय महिला दिवस र महिला अधिकारवादीका विभिन्न आन्दोलनले सकारात्मक तरंग फैलाइरहेका छन्। 8 मार्चको दिन विश्वका विभिन्न राष्ट्रमा श्रमिक महिला दिवस मनाइन्छ, तर नेपालमा भने अझै पनि नारी दिवसकै रूपमा मनाइने चलन छ। तत्कालीन झलनाथ खनाल नेतृत्व सरकारलाई यस विषयमा झकझकाइए पनि सुनवाई भएन। नेपालमा पञ्चायती व्यवस्थाले श्रमिक महिला दिवसलाई नारी दिवसको रूपमा अवमूल्यन गरेको थियो। काम गरी खाने श्रमिक महिलाहरूको अधिकारको आन्दोलनलाई हुने खाने नारीहरूको दिवसको रूपमा पनि परिभाषित गरिएको छ। श्रमिक महिलाका हक अधिकारलाई सम्बोधन गर्न नारी दिवसको नाम फेरेर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै रूपमा मनाउनु जरुरी छ। यस वर्ष पनि विभिन्न महिला अधिकारवादी संघ संस्थाले सहर बजारतिर नारा जुलुस निकालेर श्रमिक महिला दिवस मनाएका छन्। उनीहरूले महिला हिंसा र लैंगिक मैत्री संविधान, महिला हिंसाको निदान जस्ता विषयलाई उठाएका छन्। उनीहरूले सहर बजारमा नाराबाजी गरिरहेकै बेला वास्तविक श्रमिक महिलामा आफ्नै नाममा भइरहेको दिवसबारे जानकारी छैन। उनीहरूलाई श्रमिक महिला दिवस के हो, नारी दिवस कुन चरीको नाम हो पत्तो छैन। हो, जो साँच्चै श्रमिक हुन्, जसले प्रत्येक दिन 14-15 घण्टा भन्दा बढी समय श्रम गर्छन्, शारीरिक श्रम गरेरै बिहान बेलुकाको जोहो गर्छन्, उनीहरू नै आफ्नो अधिकारप्रति सचेत देखिँदैनन्, न त उनीहरूलाई संगठित गर्ने प्रयास भएको छ। श्रमिक महिला दिवस मनाउन थालेको दशकौं बितिसक्दा पनि नेपालका महिला श्रमिकलाई भने समान काम र समान ज्याला पाउनु मानव अधिकार हो भन्ने पत्तो छैन। महिला समानताको आन्दोलनको तरंगले वास्तविक श्रमिक महिलालाई धेरै प्रभाव पार्न सकेको छैन। यो दिवस सहरका हुने खाने, जान्ने सुन्ने र राजनैतिक दलका महिला र एनजीओ आईएनजीओका लागि मात्र भएको छ। ABC reporter Divya Jyoti, Kathmandu.
दर्शकवृन्द, आफ्नो जीवनको धेरै समय दुई छाक खानका लागि कठोर श्रम गर्नुपर्छ। आफ्ना बालबच्चाको पढाइ र खाना मरिमेटेर लाग्नुपर्छ। तिनै श्रमिक महिलालाई नै पत्तो छैन आज के दिवस हो, किन यो दिवस मनाइँदैछ। गरिखाने वर्गको पक्षमा लाग्ने राजनीतिक दल, महिला संगठन र कम्युनिस्ट पार्टीहरूको सरकार हुँदा पनि वास्तविक श्रमिक महिलालाई दिवसमा समेट्न सकेका छैनन्। के यसरी नै मनाइन्छ विश्व श्रमिक महिला दिवस? यसरी नै पुरा हुन्छन् श्रमिक महिलाका माग? यसरी नै लागू हुन्छन् लोकतान्त्रिक गणतन्त्रमा गरिखाने महिलाका हक हित र अधिकार? महिला आवाजलाई मुखरित गर्ने कार्यक्रम वुमन वर्ल्ड आजलाई सकिन्छ। अर्को हप्ता हामी यसै समयमा फेरि उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।